अरे। हामी चाहिँ बाटो आइपुग्यो है। जिरेन तर खाएको छैन, मिठो छ। So good morning guys, welcome back to my YouTube channel Little Rhino Vlogs. Once again new day new vlogs. So आज चाहिँ हामी यो बार्पाको राइड हुँदैछ है। अब केटाहरू चाहिँ अगाडि मुभ भइसक्यो, म चाहिँ आज यो पिलियन राइडर भएको छु। अहिले हामी चाहिँ अब यो पोखरा बसपार्क, यता पोखरा बसपार्क भयो, यहाँबाट चाहिँ हामी अब सिधा गएर आपटाडी निस्किन्छ। आपटाडीबाट चाहिँ अब केटाहरूले अब भेट्छ, त्यसपछि चाहिँ हामी सिधै मुगलिनतिर चाहिँ अब खाना खाने हो कि होइन, मुगलिनतिर चाहिँ हामी खाना खाइन्छ है। त्यही हो guys, after a long time होइन, ब्याक टु च्यानल। ल है, लिटल राइनो चाहिँ आज पिलियन भएको छ। सो हामी चाहिँ अहिले यो तेल भर्यो ट्याङ्की फुल। सो हामी चाहिँ अब मुभ अन हुन है। सो हामी अहिले बिचमा छ, बिचमा we are still on the way to Mugling. First break चाहिँ हाम्रो मुगलिनमा रहनेछ होइन आजको। सो केटाहरू लागि परेको छ अगाडि बसमा, हामी चाहिँ बिस्तारै प्रिपेयर भएर हिँड्नेछ। सो गाइज हामी चाहिँ अस्ति यो पहिरो गएको ठाउँमा आइपुग्यो होइन। यस्तो छ अहिलेको यो हालत, अहिलेसम्म बनाएको छैन नेपाल सरकारले यो बाटो। यस्तो बाटो यस्तो छ, यो बाटो हेर्न सक्नुहुन्छ, खत्तम बाटो।
यस्तै छ है गाइस, यस्तै ह्याटल्याङ खुटलुङ बाटो।
अब हामी यहाँबाट टर्निङ गर्छ है।
हामी आफू खैरेनी आइपुग्यो गाइस।
आफू खैरेनी।
अब वीरकाजी दाईहरू कहाँ हुनुहुन्छ अब?
अब मामा भन्छ कहाँ छ, खोज्नु पऱ्यो तिनीहरूलाई।
यही भेटायो हामीले।
बल्ल हो। खोइ त भन्छ खै। भन्छ एकछिन उता गएको छ।
सो गाइस, हामी अहिले आफू खैरेनी आइपुगेको छ। यो चाहिँ मेरो बसन्ती,
म हो यहाँ
यो हाम्रो मौसम भाइ आइपुग्यो। सो केटाहरू आइपुग्दैछ हाम्रो। सो यता गयो भने हाम्रो मुगलिन पऱ्यो होइन, यतातिर चाहिँ हाम्रो पोखरा जाने बाटो भयो, अनि यो चाहिँ गोर्खा जाने बाटो। ल केटाहरू आइपुग्ने है।
ग्लास नलाएर हिजो म त साइको भएर आयो, धमिर धमिर देख्छ रन।
आयो आयो, हामीले समात्यो भनेको मान्छे आइपुग्यो यहाँ finally. The person who have no license.
ओइ साला लाइसेन्स देखाइ।
ठाउँलाई चाहिँ 12 किलो भन्दो रहेछ। अब यहाँबाट तल चाहिँ हामी बार्पातिर गइन्छ। सबजना यहाँ कुद्दै बसिरहेको छ। लिटल बोय मौसम के के यस यस भन्दा बाँकी छैन।
खाने खाजा।
ओ हाम्रो ग्याङहरू चाहिँ है।
नाच्दिउँ रे, नाच्दिउँ रे।
हँ? ल ल भाइ चाहिँ हाम्रो नाच्न लागेको छ रे।
कस्तो डान्स हान्यो? कस्तो डान्स हान्यो?
हान न, कस्तो डान्स हान्यो?
हेलमेट लाएर नाच्नु।
सो गाइज, यहाँबाट छुट्टिन्छ है, यहाँबाट गोर्खा गइन्छ, यहाँ तलबाट चाहिँ हाम्रो बारपाक जाइन्छ है।
मामा माथि तपाईँ अब।
सो हामी चाहिँ अब तलबाट जाँदैछ बारपाक। सो त्यही हो गाइज। सो विष्णुजी, सबै गाडीहरू चाहिँ हाम्रो बारपाक जाने गाडीहरू रहेछ, बस्दैछ सबै बारपाक जाने गाडीहरू है। गोर्खा जाने बाटो गाडीहरू चाहिँ माथिबाट गइसक्यो। सो यताबाट चाहिँ बारपाक जाने बाटो है। हाम्रो केटाहरू सब मुभ अन भइरहेको छ हौ। गाइज हेर्न सक्नुहुन्छ बारपाक जाने बाटो, बारपाक जाने बाटो यस्तो छ है, भिरालो ठाउँ। अब यो तल झर्ने बाटो भयो, अझै माथि चढ्ने बाटो अझै कस्तो छ, गाडै गाडा। अफरोडको अनुभव हुन्छ आज चाहिँ।
कस्तो अफ रोड
ए अफरोड, अफरोड
पिच पिच हो के को अफ रोड?
पिच छ रे, अफरोड छैन।
पिचै पिच यस्तो बाटो।
यस्तो प्लेन ठाउँ छ जाने बाटोको। So after a long ride होइन, यो चाहिँ यहाँ ब्रेक भयो।
Basanti on the way. अब यहाँबाट जाने होइन हामी।
खाना छैन रे, खाना छैन रे,
ओ रुक्सन दाइ,
खाना त अब पाउँदैन होला यसको त।
ओ रुक्सन दाइ, के हालेर ल्यायो हौ यहाँ पनि?
बम छ बम। सो हामी चाहिँ अहिले फर्स्ट ब्रेक है, खाना खाने। यहाँ छ खाना खाने ठाउँ। कति बज्यो केटा हो?
2:30 हुन लाग्यो।
2:30 बजीतिर खाना खान हामी यहाँ आइपुग्यो है। हाम्रो काले भाइ कहाँ रे दाइ? समोसा रे,
खाना चाहिँ पाउँदैन रे।
खाना चाहिँ छैन रे, खाजा खाने? आज भात खाने लेखेको छैन हाम्रो खप्परमा बिहानको। हामी अब खाजा खाएर यहाँ आजको दिन गुजारा गर्दैछ। ग्लोबल आइएमई ब्याङ्क चाहिँ रहेछ है, Siranchok branch global IME bank.
खाना छैन कि त सोधेको, खाना छैन नि भनेको अब 20 भिडियोमा खाना।
अब हामी खाजा खान यहाँ रोकेको छ है। बिहानको खाना हाम्रो खाजा खाएपछि चाहिँ हामी चाहिँ फेरि हाम्रो डेस्टिनीमा पुग्दैछौँ। मोटु दाइ
हो, अब हामी गन्तव्यतिर।
कति किलोमिटर हो मोटु दाइ?
अब कति किलोमिटर मलाई ठ्याक्कै थाहा भएन,
It's a boy, Mopsam! It's a boy, Mopsam! कति किलोमिटर मोटु दाइ?
मलाई ठ्याक्कै थाहा भएन कि त्यति किलोमिटर।
अब होला त्यस्तै, अब 30-40 होला, धेरै त नहोला।
र म अहिले बाइक चेन्ज भएको छु है। यहाँ यस्तो छ है ग्राभल बाटो, यहाँ जाने बाटो यस्तो कहिले पिच बन्ला, पुरै ग्राभल छ। अफ रोड त के भन्ने ग्राभल, अब पिच हुन मात्रै बाँकी छ।
पिच छ ठाउँ ठाउँमा, ठाउँ ठाउँमा पिच छ।
त्यो फुटेको होला त्यसो भए यो। है गाइस, हामी यहाँ बाटोमै छ, तर यहाँ चाहिँ अहिले बाटो पहिरो खसेर बनाउँदै हुन्छ क्या है। यस्तो छ है बाटो। झर्नुपर्छ, झर्नुपर्छ मोटु दाइ, कटिन्छ नि। ए बाटो यस्तो छ है। ए बिस्तारै, ए यहाँ पुल बनाउँदै रहेछ क्या हो, पुल बनाउँदै रहेछ क्या। ट्रकको हालत यस्तो छ, टायर झिकेको छ। हेलो, अरे बसन्ती इधर आजा मेरा बसन्ती। ए लोकल बाख्रा, लोकल बाख्रा, लोकल बाख्रा। हेलो। सो गाइज, हामी चाहिँ अहिले बार्पा गाउँमा आइपुग्यो होइन। 32 किलोमिटर रहेछ। अब यो कुन चाहिँ ठाउँ हो अझै पनि थाहा छैन, यो बाटोमै छ है हामी चाहिँ। ए यस्तो भएको छ हालत, यस्तो छ है गाइज। डाँडाको पछाडि उता पारी चाहिँ घाम लागेको छ, यता चाहिँ पुरै छाया। बल्ल पिच रोड पाएको छ केटाहरूले, रन्काएको छ बाइक। कस्तो हो नि अहिले अब ठाउँमा आइपुग्न लाग्यो होइन। बारपाक चाँडो चाँडो हुँदै गएको छ कि। ए अब होला त्यस्तै 25 किलोमिटर जति होला। 25 किलोमिटर पछि हामी चाहिँ बारपाक पुगिन्छ है। पिच रहेछ अलिकति यहाँ, रन्काएको छ केटाहरूले चाहिँ है। पिचै पिच रहेछ त मोटो दाइ यहाँ त।
कोही ठाउँमा छैन, कोही ठाउँमा।
कोही ठाउँमा पिच, कोही ठाउँमा नभएको, भत्केको होला त्यो नभएको त, भत्केको होला क्या पिच।
कोही होला।
ए अझै बाँकी छ है, हामी यहाँ फेरि रेस भएको छ।
ल ग्रुप फोटो हान्नु, ग्रुप।
ल ल ओके।
अब त्यस्तै 24 किलोमिटर जति होला।
कति खिचेको त्यसलाई मात्र यार।
यो यहीँनिर
यो त बवाल भयो।
सुत भन्न त्यहाँ।
चाहिँ हामी फोटोसुट हुन लागेको छ, अब धेरै छैन बारपाक आउन। पानी हेर्नु। गाइस, बारपाकको झर्ना। को यो पोज दिने फेरि? को यो पोज दिने?
1, 2, 3।
मेरो बसन्ती आयो। झर्ना हेर्नु, झर्ना। गाइस, यो हो सिनरी है, नेचर। ओए, फोटो खिचौँ, फोटो फोटो। फाइनली आइपुग्यो। गाइस, फाइनली हामी आइपुग्यो है बारपाक। आजको हाम्रो लज है, हाम्रो आजको रुमहरू। केटाहरू धुलो टकटकाइरहेछ। जिरेलाई कहाँ राख्ने हो? ल, यो चाहिँ मेरो है धुलोमुलो भएको छ हो। बारपाक आइपुग्यो फाइनल है गाइस। ल, बेलुकाको खाना आइपुग्यो, बेलुकाको खाना है हाम्रो।
मिठो छ।
खाएकै छैन, मिठो छ।
पापड के पापड?
पापड त मिठो भइहाल्छ नि भाइ यार।